हार्दिक स्वागत छ यहाँहरूलाई मेरो सफाइ अभियानमा। निर्वाचनपछि म आज फेरि बाहिर निस्केर मेरो सफाइ अभियानलाई निरन्तरता म पर बिब्लाटे साइड पुगेर फर्किँदैछु यति बेला। र अहिले चाहिँ म यहाँ, यो चाहिँ मेरो पछाडि अब बर्खाको लागि दाउरा जो हो गाउँघरमा है। र यो चाहिँ पानी ट्याङ्की कमेरे डाँडा, हामी आफ्नो एफएमले पानी ट्याङ्की कमेरे डाँडा भन्छौँ। त्यही पानी ट्याङ्की हो। यो पानी ट्याङ्कीको पानी चाहिँ सदरमुकामवासीहरूले पिउँछौँ। र निर्वाचन सकिँदै गर्दाखेरि चाहिँ एउटा जुन किसिमको परिणाम आयो, यो अकल्पनीय परिणाम भन्छु म चाहिँ, किनभने हामी कसैले पनि यति साह्रो यस्तो खालको परिणामको कल्पना गरेका थिएनौँ। सम्भवतः त्यो रासोपाले पनि परिकल्पना गरेको थिएन। तथापि उनीहरूले भनेका थिए कि हामीलाई दुई तिहाई दिनुहोस् एकपटक, बहुमत दिनुहोस् एकपटक। उनीहरूले मागेको चिज नेपाली जनताले हामीले दिएका छौँ। अब उनीहरूले यो कुरालाई चाहिँ सिरोपर गर्न च्यालेन्जिङ छ। विगत दिनहरूमा जसरी प्रतिशोध लिए पुराना दलहरूले, यिनीहरूले गर्न दिएन भन्ने खालको जुन किसिमको उनीहरूको पन्छिने बहानाहरू थिए, तर अब उनीहरूसँग कुनै पनि बहाना हुने छैन। विशेष गरिकन पुराना दलहरूमा भएका व्यक्तिहरूको कुकर्मको कारणले गर्दाखेरि भनौँ, उनीहरूले अविश्वास पैदा गरेको कारणले, देशलाई राम्रोसँग राम्रो ढङ्गले अगाडि बढाउन नसकेको कारणले, उनीहरूको अहङ्कार दम्भको कारणले गर्दाखेरि आज यो आक्रोशको मत रासोपाले प्राप्त गरेको छ। अब रासोपाले यो मतको सदुपयोग गर्न सकेन भने हाम्रो नेपाली आधा समाज फेरि मानसिक समस्यामा भएर गुज्रिन पर्ने अवस्था आउनेछ। त्यसकारणले रासोपाले यो जुन मत दिएको छ जनताले, विश्वासको मत भन्दा पनि आशको मत भन्छु म। आश गरेर आक्रोशको मत रासोपालाई दिएको छ नेपाली जनताले। अनि यो मतलाई चाहिँ यिनीहरूले सदुपयोग गर्न सकेनन् भने देशमा फेरि योभन्दा धेरै ठुलो दुर्घटना हुन्छ जस्तो लाग्छ मलाई। देशले फेरि एउटा परिवर्तन चाहेको छ। परिवर्तन चाहेकै कारणले गर्दाखेरि उनीहरूले मत परिवर्तन गरेका छन्। यो परिवर्तन, जनता परिवर्तन भएका छन्, हुनुपर्ने दलहरू परिवर्तन ल्याउनुपर्ने कुर्सीमा पुगेका छन्। उनीहरूले यो कुरा चाहिँ जान्नुपर्ने देखिन्छ। अन्तिममा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, देश परिवर्तन गर्नको लागि माथि कुर्सीमा पुगेका व्यक्तिहरू मात्रै होइनन्, हामी नागरिक पनि सचेत हुन आवश्यक छ। हामी नागरिक पनि साँच्ची नै व्यावहारिक रूपमै परिवर्तन हुन आवश्यक छ। हामीले गर्नुपर्ने श्रम, हामीले गर्नुपर्ने इमान्दारिता, हामीले गर्नुपर्ने विश्वासिलोपना अनि बगाउनु पर्ने पसिना बन्न आवश्यक छ। न कि कोही पनि मान्छेले आएर चमत्कार गर्न सक्दैन। यहाँ सर्कस गरेर देश विकास हुँदैन। अनि तपाईँ हामी परिवर्तन हुनुपर्छ। तपाईँ र हामी पनि लगनशील हुनुपर्छ। तपाईँ र हाम्रो सोच सँगसँगै हाम्रो व्यवहारहरू पनि परिवर्तन हुन आवश्यक छ। र यति भन्न चाहन्छु आजको लागि भने। सो यस्ता फोहोरहरूलाई जताततै नफालिदिनु होला। अनि यो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। अनि मेरो युट्युबलाई सब्सक्राइब गरिदिनु होला। अनि मेरो टिकटक र फेसबुकलाई फलो गरिदिनु होला। धेरै धेरै धन्यवाद।